दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय
Exide battery.
Sumire Tour and Travel.
Pre British Army Health Centre Prali, Pasang Lhamu Foundation, Dhumbarai, Kathmandu.
Prabhu money transfer, प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
सबै दुखाइको निदान
Pennyline.
Himalayan Online Service, your gateway to the information superhighway.
अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दैनिक दूरदर्शन हेरिरहनुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकवृन्द, आज हामीले नेपालको समग्र आर्थिक अवस्था र नेपालमा कसरी आर्थिक क्षेत्रलाई निहालिराख्नु भएको छ त, यसै विषयमा केन्द्रित रही हामीले पूर्व गभर्नर डाक्टर तिलक रावलजीलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो के छ डाक्टर साहब, अहिले नेपालको आर्थिक अवस्था त जस्ता त्यस्तै रह्यो, यसले कहिल्यै पनि काँचुली फेर्न सकेन, यसलाई चाहिँ कसरी निहालिराख्नु भएको छ?
भट्टजी, जस्ताको तस्तै भन्दा पनि अझ तल तल गइरहेछ भन्नु पर्यो होइन। नाजुक स्थितिमा छ हाम्रो अर्थतन्त्र। अब 4-5% आर्थिक वृद्धि दर हासिल गर्न पनि हामीलाई हम्मे हम्मे परिरहन्छ। विगतका वर्षहरूमा त एकचोटि चाहिँ नकारात्मक आर्थिक वृद्धि दर पनि रह्यो। अब जस्तो विचार गर्नुहोस् न, उच्च मुद्रास्फीति, इन्फ्लेसन भन्छौँ होइन, त्यसले चाहिँ जनतालाई पिरोली राखेको छ, पिल्छिराखेका छन् न्यून जनताहरू होइन। अनि उच्च व्यापार घाटा, हेर्नुहोस् हाम्रो ठुलो व्यापार घाटा छ अनि हामी किनेर खाइराखेका छौँ, निर्यात बेचिराखेका छैनौँ केही पनि।
भनेपछि यसको दोष कसलाई
भन्दाखेरि? अब यो भन्दाखेरि अर्थतन्त्रले तपाईँको चाहिँ ठिक समयमा उचित ध्यान अर्थतन्त्र र देशलाई हाँक्नेहरूको पाउन सकेन। यसले गर्दा आज चाहिँ यो नाजुक स्थितिमा हाम्रो अर्थतन्त्र छ। सायद राजनीतिक मुद्दामा नै धेरै अल्झिएका हुनाले अर्थतन्त्रले ध्यान पाउन नसकेको होला। यो कुरा मैले विगतका 8-10 वर्षदेखि उठाउँदै आइराखेको छु। मलाई खुसी लागेको छ अहिले ठुल्ठुला नेताहरूले पनि राजनीतिक मुद्दामै हामी यति अल्झ्यौँ कि अर्थतन्त्रलाई ध्यान दिन सकेनौँ, तसर्थ अहिले हाम्रो अर्थतन्त्र नाजुक स्थितिमा गइराखेको छ। अब यसलाई हामीले ध्यान दिएर यसलाई उकास्नुपर्छ भन्ने चाहिँ भन्न थाल्नु भएको छ।
भनेपछि यसको दोष कसलाई दिने डाक्टर साहब?
अब दोष सबैले बाँडीचुडी लिनु पर्यो। कतिवटा प्रधानमन्त्री भए, कतिवटा अर्थमन्त्री भए, को को मन्त्री भए होइन, कुन कुन पार्टीका हुन्, सबैले बाँडीचुडी लिनु पर्यो। एउटा प्रधानमन्त्री, एउटा अर्थमन्त्री अथवा एउटा पार्टीलाई मात्र दोष दिनु भयो। माओवादीको चाहिँ सशस्त्र चाहिँ युद्ध थियो नि त, त्यो बेलामा सरकार पनि भिडिराखेको थियो माओवादीसँग। त्यसले गर्दाखेरि पनि हाम्रो अर्थतन्त्रलाई एकदम नराम्रो किसिमले चाहिँ सङ्कुचनतर्फ धकेल्यो। यसमा हामीले ध्यान दिन सकेनौँ। मैले त्यही बेला पनि तर भन्दै गर्थेँ, हामी पनि आन्तरिक द्वन्द्व र दङ्गा फसादमा पसेका देशहरूको अर्थतन्त्र हाम्रोभन्दा राम्रो छ है, यो कुरालाई बुझौँ र हामीले अर्थतन्त्रलाई यसरी चाहिँ नबिर्स्यौँ भनेर त्यो बेला पनि म लेख्थेँ, बोल्थेँ, तर हामीले गर्न सकेनौँ। तसर्थ यो कारणले चाहिँ आज हाम्रो अर्थतन्त्र नाजुक स्थितिमा छ। यसको दोष सबैले बाँडेर लिनुपर्छ।
भनेपछि विभिन्न राजनीतिक तन्त्र आयो नेपालमा भनिहाल्यो नि, 46 साल पछिको जुन प्रजातन्त्र, गणतन्त्र र लोकतन्त्र होइन, यी तन्त्रहरू त काम लागेन नि आर्थिक तन्त्र अर्थतन्त्रमा चाहिँ।
राम्रो चाहिँ भएन। जस्तै चाहिँ तपाईँको 47-48 को आन्दोलनपछि होइन एउटा चाहिँ बहुदलीय व्यवस्थाको चाहिँ पुनर्स्थापना भएको हो होइन। त्यस बेला चाहिँ प्रारम्भिक वर्षहरूमा विदेशी चाहिँ सहयोग होइन राम्रो आएर केही चाहिँ राम्रा लक्षणहरू अर्थतन्त्रमा देखिन थालेका थिए, तर त्यो दिगो हुन सकेन। त्यसबाहेक अरू समय भन्ने हो भने जुनसुकै व्यवस्था, जुनसुकै प्रधानमन्त्री, जुनसुकै पार्टीको सरकार, जुनसुकै पार्टीको अर्थमन्त्री भए पनि देशले चाहिँ आर्थिक दृष्टिकोणले काँचुली फेर्न सकेन।
जस्तो तपाईँ हिजो गभर्नरको पदमा पनि आसीन हुनुभयो, वास्तवमा राष्ट्र ब्याङ्कले पनि त्यो कुरालाई खासै उ गरिएन नि होइन?
अब राष्ट्र ब्याङ्क तपाईँको कस्तो हुन्छ भने भट्टजी, राष्ट्र ब्याङ्कले चाहिँ आर्थिक विकासलाई मै चाहिँ बोकेर हिँड्न सक्छु भनेर चाहिँ भन्ने कुरा सुहाउँदैन। त्यस्तो भन्यो भने त्यो आडम्बर, त्यो खोक्रो धाक हुन्छ। राष्ट्र ब्याङ्कले स्थायित्व हेर्ने हो, आन्तरिक स्थायित्व, मूल्य वृद्धि जुन हुन्छ नि मुद्रास्फीति, त्यसलाई उच्च तहमा नजाओस् होइन, भुक्तानी सन्तुलनको स्थिति जुन बाह्य चाहिँ हुन्छ, बाह्य स्थायित्वको कुरा हुन्छ। त्यो भुक्तानी सन्तुलनको स्थितिमा चाहिँ राम्रो रहोस्, त्यसमा चाहिँ खलल नआओस् भन्ने कुराहरू हेर्छ। र हामीलाई चाहिँ आर्थिक परिसूचकहरू, इकोनोमिक फन्डामेन्टल्सहरू, मुद्रास्फीति होइन आदि इत्यादिले चाहिँ हामीलाई चाहिँ यदि चाहिँ अनुमति दिएको खण्डमा हामीले सरकारको आर्थिक वृद्धिका जुन जुन कार्यक्रमहरू छन् तिनीहरूलाई सहयोग पुर्याउनुपर्छ। यो चाहिँ आर्थिक विकास भनेको राष्ट्र ब्याङ्कको दोस्रो तहमा राखेर काम कारबाही अगाडि बढाउनु पर्ने कुरा मात्र हो।
भनेपछि यो चाहिँ खास 46 सालपछि चाहिँ नेपालमा जुन तरिकाका विभिन्न राजनीतिक त्यो सरकार त आए, यी सरकारहरूले त कल कारखाना उद्योग धन्दाभन्दा पनि डोनर एजेन्सीमै निर्भर रह्यो नि त, होइन?
होइन, यो चाहिँ डोनरबाट पैसा आउनु र त्यसको चाहिँ लगानी हुनु उचित तौर तरिकाले भयो भने नराम्रो कुरा होइन। हुनेले नहुनेलाई दिनुपर्छ होइन।
होइन, डोनर एजेन्सीको भरमा चल्यो भने त त्यो देश त छ नि अगाडि बढ्न त गाह्रो हुन्छ नि।
होइन, त्यो चल्नु हुँदैन। आन्तरिक आफ्ना पनि प्रयत्नहरू जारी हुनुपर्छ। जस्तै राजस्व एउटा यो देशमा एउटा कुरा चाहिँ म तपाईँलाई प्रश्न पारिहालौँ, अरू कुरा जे जस्तो भए तापनि आन्तरिक चाहिँ जुन राजस्व चाहिँ उठेको छ नि त्यो चाहिँ धेरै राम्रो किसिमले उठिराखेको छ। हेर्नुहोस् है, त्यतातर्फ प्रयत्न नभएका होइनन्, उठिराखेको छ। देशको चाहिँ आर्थिक स्थिति अरू किसिमले डामाडोलको स्थितिमा रहे तापनि राजस्व चाहिँ राम्रो भइरहेछ। आन्तरिक चाहिँ स्रोत साधनको परिचालन भन्नु पर्यो नि त, यो नभएको होइन। तर यो हुँदा हुँदै हाम्रा विकासका चाहिँ कुराहरूमा चाहिँ यसले मात्र पुग्दैन। तसर्थ हामीले बहुपक्षीय र द्विपक्षीय सहयोग बाहिरबाट लिनै पर्छ। त्यसमा हामीले पहिलेदेखि भनेको चाहिँ ऋणभन्दा अनुदान लिन सक्नुपर्छ हामीले। त्यो गर्नु नराम्रो होइन, तर त्यसको सदुपयोग भएको छ कि छैन भन्ने कुरामा चाहिँ हामी सचेत र सजग हुनुपर्छ। त्यति मात्र
तपाईँ हिजो पनि बैङ्कमा पनि काम गर्नुभयो, तपाईँ गभर्नरसम्म पनि पुग्नुभयो, के देख्नुहुन्छ अहिले बैङ्कहरूको अवस्था नेपालमा?
होइन। ब्याङ्कहरूले त तपाईँको त राम्रो गरिरहेछन्, यिनीहरूले कार्यजालो चाहिँ फैलाउँदै लगिरह हुन्। म गभर्नर हुँदाखेरि पनि यिनीहरू बढ्दै थिए। के अरे चाहिँ भनौँ न तपाईँ राष्ट्रिय स्तरका वाणिज्य ब्याङ्कहरू, विकास ब्याङ्कहरू, त्यसपछि चाहिँ माइक्रो फाइनेन्स एजेन्सिजहरूले यिनीहरूले कार्यजालो देशभरि फैलाउँदै थिए। तर माओवादी द्वन्द्व जब सुरु भयो र यसले चाहिँ एकदम गम्भीर स्थिति चाहिँ जब ल्यायो देशमा, तब यिनीहरूले आफ्नो कार्यजालोलाई फेरि चाहिँ सङ्कुचनतर्फ लगेर यिनीहरू फर्के, सहरमुखी भए। अब फेरि बढ्दैछन्। राष्ट्रिय स्तरका वाणिज्य ब्याङ्कहरू पनि बाजुरा, बझाङ, तपाईँको चाहिँ जुम्ला हुम्ला पुग्दैछन्। हेर्नुहोस्, यिनीहरूले राम्रो गरिराखेका छन् र मुनाफा पनि आर्जन गरिरहेछन्। ब्याङ्क भएका हुनाले यिनीहरूलाई मुनाफा आर्जन नगर त भन्नु भएन नि, होइन? तौर तरिका मिलाएर देशको आर्थिक विकासमा, व्यापारमा, होइन, उद्यमी व्यापारीहरूलाई सहयोग पुर्याइराखेका छन् र त्यसबाट काम गर्दा गर्दै दुई पैसा यिनीहरूले मुनाफा आर्जन गर्छन् भने त्यो नराम्रो होइन, राम्रै तरिकाले गइरहेछन् जस्तो मलाई लाग्छ।
तर कयौँ बैङ्क लिक्विडेसनमा गएका हुनाले पनि यो तपाईँको अहिले मर्जरको अभियान पनि आयो, बाहिर आयो होइन। अहिले मर्जरमा गयो धेरै बैङ्कहरू, जस्तो हिजो केही दिन अघि मात्रै किस्ट ब्याङ्कसँग 3-4वटा ब्याङ्कहरू मिलेर एउटा ठुलो वाणिज्य ब्याङ्कको रूपमा स्थापित भयो, प्रभु ब्याङ्क भनेर होइन। यो मर्जरलाई यहाँले कुन रूपमा लिनु?
होइन, यो गर्नुपर्ने नै कुरा हो। हामी कहाँ अरू देशको भन्दा अलिकति भिन्न हामी कहाँ के छ भने समस्यामा भएका ब्याङ्कहरू नै अरूसँग मिल्न जाने हुने चाहिँ भइराखेको छ हाम्रो देशमा। तर बाहिरतर्फ चाहिँ नै ग्लोबल चाहिँ विश्वव्यापी जुन प्रतिस्पर्धा छ नि वित्तीय बजारमा जुन प्रतिस्पर्धा छ त्यसलाई अझ राम्रोसँग चाहिँ फेस गर्नको लागि बाहिरतर्फ चाहिँ राम्रा राम्रा ब्याङ्कहरू पनि तपाईँको एक आपससँग मिलेर मर्ज भएर गइरहेका हुन्छन्। यहाँ चाहिँ अलिक कमजोर भएको ब्याङ्कहरू त्यसरी चाहिँ गइराखेका छन्। यो हुनुपर्ने कुरा हो, तौर तरिका मिलाएर अगाडि बढ्नै पर्छ। किनभने भोलि हामीले प्रतिस्पर्धा त गर्नै पर्छ नि त। भोलि विश्वस्तरका चाहिँ वित्तीय सङ्घ संस्थाहरू पनि आउँछन्, तिनीहरूसँग हामीले चाहिँ प्रतिस्पर्धा गर्नको लागि त हामीले चाहिँ पुँजीको पर्याप्तताको दृष्टिकोणले सक्षम हुनु पर्यो, होइन? आफ्ना चाहिँ भनौँ न लेखा चाहिँ ऋण, खराब ऋणको लागि जोखिमका व्यवस्था आदि इत्यादिका दृष्टिकोणले पनि हामी आफूलाई सक्षम बनाउँदै ती विश्वस्तरमा काम गरिराखेका वित्तीय सङ्घ संस्थाहरूसँग भोलि प्रतिस्पर्धा गर्नको लागि आफूलाई तयार गर्नुपर्छ। यो दृष्टिकोणले यो जुन एक आपसमा गाभिने काम भइराखेको छ यो नराम्रो होइन, राम्रै हो।
दर्शकबिन, एकैछिन छोटो विश्रामपछि यहाँ माझ उपस्थित हुनेछौँ।
सफलताको 13औं वर्षमा प्रवेश।
अँध्यारो हटाउनु छ उज्यालो बनाई, देखेको सपना साकार पार्नु छ।
चल्नु छ। सुख दुःखमा हातेमालो गर्दै सहयोगी हातहरू अगाडि बढाउँदै, हिमाल पहाड र तराई बस्ने हामी नेपाली, माया गर्छौँ हामी बुद्ध र सीता जन्मेको जन्मभूमि।
पाइला पाइला अघि बढाउँदै हामी सबैले बोक्नु छ अब विकासको भार।
शिक्षित भविष्य प्रभुको इच्छा। विदेशबाट नेपालमा रकम प्राप्त गर्ने भरपर्दो माध्यम, साथै नेपाल अधिराज्यभरि रकम पठाउन र प्राप्त गर्नका लागि प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा।
Himalayan Online Service, your gateway to the information superhighway.
Balram motorcycle workshop, Anamnagar, Kathmandu. के तपाईँको बाइकमा कुनै पनि समस्या छ? छ भने हामीलाई सम्झनुहोस्। यहाँ सुपथ मूल्यमा सर्भिसिङ, इन्जिन रिपेयरिङ, पुरानो बाइक डेन्ट पेन्ट गरी नयाँ बनाउने, त्यसैगरी पम्चर तथा ट्युबलेस टायर समेत गरिन्छ। बलराम motorcycle workshop, Anamnagar, Kathmandu. सम्पर्क 9841739572।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
कति काम गर्नुभएको? चिया खान आउनुहोस्।
बुवा नमस्कार। आमा नमस्कार।
नमस्कार।
के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा?
खै के भन्ने छोरी, बुढेसकालको शरीर।
के भयो बुवा, हजुरलाई सन्चो छैन कि क्या हो?
काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने।
बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन।
मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन।
छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिल आएको छ नि।
अनि यसले साँच्ची नै काम गर्छ त बाबु?
आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त।
बुढा, अबदेखि हामी पनि यही प्यानिल तेल नै लाउने गर्नुपर्छ।
भइहाल्छ नि। साँच्चै बाबु, यो पेनिल तेल कहाँ किन्न पाइन्छ त?
बुवा, यो पेनिल आइल बजारका सबै औषधि पसलहरूमा पाइन्छ।
ए गजब भइगयो नि त्यसो भए। सबै दुखाइको निदान
पेनिल आइल।
के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट pre British army health centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू Zumba, aerobics, boot camp, close camp, kick boxing, weight loss program, physical fitness, pre British army and Singapore police, yoga, Pilates and sauna, All type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 012299519, 9851138716, 9851067546, 9813007758। Chairperson Kamal Seling, Pre British Army Health Centre Prali, Pasang Lhamu Foundation, Dhumbarai, Kathmandu.
रोज, चिउरी, निम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
विश्रामपछि पुनः स्वागत छ। जस्तो अहिले बाहिरका बैङ्क यहाँ ल्याउने र यहाँका बैङ्कहरूले पनि बाहिरसम्म जान सक्ने एउटा दायरा खोजिरहेका छन्, यसलाई चाहिँ कसरी बुझ्ने हामीले?
होइन, त्यो ठिक हो। हाम्रा ब्याङ्कहरू
जस्तो यहाँको पैसो छ नि बाहिर लिक हुने होइन, भनौँ न जसले भ्रष्टाचारीहरूको लगायत भनौँ न जसले करप्सन गरे, त्यो करप्सन गरेको पैसा त बाहिर जाने भयो नि त, त्यसको लागि त गेटवे खुला भयो नि त। त्यसरी
होइन, तपाईँको कस्तो हुन्छ भनेपछि अब बाहिरका ब्याङ्क यहाँ आउने, हाम्रा ब्याङ्क पनि बाहिर गयो भने उनीहरूले त मुनाफा पनि त आर्जन गर्छन् नि होइन। ठुलो मुनाफा आर्जन भएपछि सरकारलाई कर र अन्य शुल्कहरू त बुझाउँछन् नि तपाईँको। अब त्यहाँ त ब्याङ्क खोल्न त कसैको चाहिँ कसैले भ्रष्टाचार गरेर राखेको 1 अरब त त्यहाँ जाँदैन नि त। नेपाल राष्ट्र ब्याङ्कले बाहिर पठाउँदाखेरि पनि त सबै हिसाब किताब चाहिँ पारदर्शी बनाएर नै पेस गरेर जान पर्छ होला नि त, हेर्छ होला राष्ट्र ब्याङ्कले। अर्को कुरा तपाईँको के छ भने भट्टजी, विदेशी ब्याङ्क यहाँ आउन सक्छन्, तर हाम्रा ब्याङ्कहरू पुँजीको पर्याप्तताको दृष्टिकोणले अहिले नै अरू विश्व बजारमा या हिन्दुस्तानमै पनि काम गर्न चाहिँ सक्षम होलान् जस्तो मलाई लाग्दैन। मैले चाहिँ यो कुरा यहाँका केही ब्याङ्करहरूसँग छलफल गरेर म गभर्नर हुँदाखेरि मैले त्यो बेलाका रिजर्भ ब्याङ्क अफ इन्डियाका गभर्नर विमल जलान, डाक्टर जलानसँग उठाएका थिएँ। उनले त्यही कुरा हो, डाक्टर रावल हामी तपाईँ भन्नुहुन्छ भने मा गर्छौँ, अनुमति दिन्छौँ, तर पुँजीको पर्याप्तता चाहिँ त हुन्छ नि त ह्युज। अब त्यो बेलामा हामीलाई 1 अरब पनि नपुगेका ब्याङ्कहरू थिए, अब उनीहरूले त्यहाँ हिन्दुस्तानमा खोल्छौँ गर्छौँ भन्यो भने कति अरब चाहिने होला। हो, त्यो दृष्टिकोणले अलिक गाह्रो अझ पनि पर्न सक्छ ब्याङ्कहरूलाई। तर अरूलाई हामीले यहाँ चाहिँ अनुमति दिएर काम गर्न दियौँ भने हाम्रा सक्षम ब्याङ्कले पनि बाहिर गएर काम गर्ने स्थिति चाहिँ आउनै पर्छ।
भनेपछि अन्तर्राष्ट्रिय क्षेत्रमा अझै पनि हाम्रा नेपालका बैङ्कहरू सक्षम छैनन् काम गर्न।
सक्षम बनाउने दिशातर्फ चाहिँ अग्रसर छन् र होइन भइ गइराखेका छन्, तर अहिले नै त्यो स्थितिमा पुगिसके भन्ने चाहिँ लाग्दैन मलाई।
डाक्टर साहब, नेपाल त अहिले विशेष गरी अरू कल कारखाना यताउता भन्दा पनि रेमिट्यान्समै बढी निर्भर देखियो नि होइन?
हो, रेमिट्यान्समा निर्भर विगतका कैयौँ वर्षदेखि चाहिँ भइराखेको छ। म गभर्नर हुँदाखेरि पनि एउटा चाहिँ डच डिजिज जस्तो होला है यो भनेर भन्थे कि प्रशस्त रेभेन्यू आयो तेलबाट आदि इत्यादिबाट आयो, छेलो खेलो भयो, तर त्यो तेल सुकेपछि के गर्ने भन्ने थियो होइन। अब हामीले भन्यो त्यस्तो हुनुको लागि हामीले चाहिँ सतर्क त हुनुपर्छ, तर आइराखेको पैसा नआओस् भनेर कसरी भन्ने होइन। अहिले रेमिटेन्स आइराखेको छ, तर यसको सदुपयोग हुनुपर्छ। हेर्नुहोस् है, अहिले चाहिँ उपभोगमा चाहिँ प्रयोग भइराखेको छ, उपभोग कन्जम्सनमा गइराखेको छ। यो कन्जम्सनले फेरि तपाईँको आयातलाई बढाइराखेको छ होइन। आयातित वस्तुहरूको उपभोगमा चाहिँ यो चाहिँ रेमिटेन्स विप्रेषण प्रयोग भइराखेको छ। हाम्रो उत्पादनशील कार्यमा उत्पादनशील कार्यमा चाहिँ यो लाग्न सकेको छैन। तसर्थ यसलाई चाहिँ लगाउन सक्नु पर्यो। अहिले हामीले चाहिँ जलविद्युतका कुराहरू गरिरहेछौँ होइन। अरू चाहिँ हामीलाई चाहिँ यो बजेटले पनि अहिले चाहिँ कृषिमा चाहिँ केही सहुलियत दिएको छ, पर्यटनमा सहुलियत दिएको छ होइन, कर छुटका व्यवस्था छन्, आयकर छुटका व्यवस्था छन्, भन्सार छुटका कुराहरू छन्। यसरी चाहिँ अब यो चाहिँ केही नयाँ कुरो, नयाँ तौर तरिकाले अगाडि बढ्ने स्थिति केही सृजना हुन लागेको छ। र यो रेमिटेन्स अहिलेसम्म जुन उपभोगमा चाहिँ प्रयोग भइराखेको छ र जसले आयात बढाउने काम गरिराखेको छ, अब उत्पादनशील क्षेत्रमा देशभित्रमा लाग्यो भने रेमिटेन्स आइराखेकोलाई हामीले स्वागतै गर्नुपर्छ।
हामी करिब अन्ततिर पनि आइसक्यौँ। डाक्टर साहब, यो अलिक प्रसङ्ग बदलौँ। तपाईँ चाहिँ हिजो गच्छदारजीसँग हुनुहुन्थ्यो है, फेरि अहिले तपाईँ चाहिँ नेपाली काङ्ग्रेसमा पनि आउनुभयो, के देख्नुहुन्छ यो राजनीतिमा के छ त्यस्तो चिज? तपाईँहरू जस्तो गभर्नर भइसकेका मान्छेलाई त्यतातर्फ यतातर्फ कतिको के छ यसमा, के देख्नुहुन्छ नेपालको राजनीति?
भट्टजीले राम्रै कुरा उठाउनुभयो है। अब म तपाईँलाई अलि संक्षिप्तमा एक दुईवटा कुरा राखौँ। म नेपाली काङ्ग्रेसको कहिले पनि चाहिँ कहाँको कुनै केन्द्रीय सदस्य, कहीँको सभापति, केहीको म केही पनि भए होइन। नेपाली काङ्ग्रेस नजिकको व्यक्ति हुँ। म कृष्णप्रसाद भट्टराई जस्ता व्यक्तिले माया गरेको पत्याएको व्यक्ति हुँ। हुन त मलाई चाहिँ के अरे ठुल्ठुला चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न केन्द्रीय सदस्यहरू जाने, अहिलेका चाहिँ मन्त्री प्रधानमन्त्री भएका व्यक्तिहरू जाने ठाउँमा पनि उहाँहरूले मलाई पठाउनु भयो होइन, म गएँ। तर नेपाली कङ्ग्रेसको मैले कुनै तहको चाहिँ केही म पदाधिकारी कहिले पनि भएको होइन। उहाँहरूले मलाई पत्याउनुहुन्थ्यो, काम दिनुहुन्थ्यो, म गर्थेँ होइन, खुसी हुनुहुन्थ्यो। मलाई किसुनजीले साह्रै माया गर्नुहुन्थ्यो। गिरिजाबाबुले पनि कहिलेकाहीँ उहाँका निर्णयले मलाई अप्ठ्यारो परे पनि उहाँले पनि मलाई मन पराउने माया गर्नुहुन्थ्यो। अब त्यसपछि अरू नेताहरू हुनुहुन्छ होइन, अहिलेका प्रधानमन्त्री सुशील कोइराला पनि मलाई राम्रै मान्नुहुन्छ, शेरबहादुरजी मलाई मन पराउने व्यक्ति हुनुहुन्छ होइन, रामचन्द्र पौडेलदेखि रामशरण महतहरूसँग अहिले पनि नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूसँग मेरो राम्रो छ।
यो मान्छेले
अब त्यो बेलामा म गइसकेपछि के भयो भने गिरिजाबाबुसँग मेरो उहाँले बोलाएरै, जुन बेला उहाँलाई सन्चो थिएन, अक्सिजन सुँगिरहनुहुन्थ्यो, त्यही बेलामा चाहिँ पनि कुरा गर्नुहुन्थ्यो, तपाईँलाई म यसो यसो आफै बोलाएर यो गर्दैछु, यतिजना मध्ये गर्दैछु, यति दिनभित्रमा गर्दैछु भनेर। त्यो बेलामा दुईवटा कङ्ग्रेस पार्टी थिए, एउटा देउवाजीले नेतृत्व गरिरहनु भएको थियो, एउटा गिरिजाबाबुले होइन, बोलाउनुहुन्थ्यो। ती कुराहरू हुँदै हुँदैन थिए, बिचरा सक्नुहुन्न थियो होला होइन, तपाईँलाई यसमा यति दिनभित्र एनाउन्स हुन्छ ल कुर्नु भनेरसम्म भन्नुहुन्थ्यो। अब त्यो केही भएन, पछि बच्छेदारजी पनि अलग हुनुभयो त्यहाँबाट। अनि उहाँले मलाई, उहाँको र मेरो कहिले पनि सँगै बसेर एक कप चिया खाएको पनि छैन, तर उहाँले पनि मलाई मन पराउने, कदर गर्ने, म पनि उहाँ चाहिँ यो किशोर अवस्थादेखि प्रजातन्त्रको लागि लडेको एउटा थारूको बच्चा हो, हामीले सक्यो भने सहयोग गर्नुपर्छ भन्ने भावना उहाँप्रति। त्यो भएपछि उहाँले मलाई डाक्टर साहब आउनुहोस् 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 भनेर धेरै कराउनु भयो, एक महिना जति कराउनु भयो होइन। अनि सबैले गएपछि उहाँले चाहिँ भन्नुभयो भने हेर्नुहोस् कङ्ग्रेसकै हुँ म पनि हुँ, भोलि देखा जाएगा डाक्टर साहब, हामीहरू फेरि अर्को निर्णय गरेर गरौँला, तर डाक्टर साहबलाई म चाहिँ ठाउँमा पुर्याएर छोड्छु भनेर उ गर्नुभयो। अनि उहाँ गएका साथीभाइहरूले सबैले अनि आए, डाक्टर साहबको त नाउँ मात्र प्रयोग गर्ने हो कि क्या हो मन्त्रीज्यू भनेर हामी सोद्धा होइन, म त्यो होइन, म चुनाव लड्दैछु, मेरो के हुन्छ ठेगान छैन, तर उहाँलाई मैले चाहिँ बनाएर छोड्छु। विधायक भन्नुभयो त्यो बेला, सभासद भन्ने शब्द आइसकेको थिएन होइन, भन्नुभयो। अब म सभासद पनि उहाँबाटै बनाइएँ पनि होइन। तर पछि के भयो भनेपछि अलिक चाहिँ उहाँलाई पनि, उहाँ व्यवहारिक राजनीतिज्ञ हो विजय गच्छेदारजी, उहाँलाई अलिकति चाहिँ के नचाहँदा नचाहँदा पनि सङ्कीर्णतातर्फ चाहिँ अगाडि बढ्नु पर्यो। कहीँ हामी विखण्डनकारी चाहिँ कुरा क्रियाकलापलाई बढी चाहिँ प्रोत्साहित त गरिराखेका छैनौँ जस्तो पनि मलाई भान हुन थाल्यो। अनि मैले केन्द्रीय समितिमा यी कुराहरू उठाउँथेँ होइन, ऊ गर्थेँ। तपाईँ जस्तो प्रजातान्त्रिक नेता होइन, एउटा चाहिँ राष्ट्रवादी नेता पनि भनेर तपाईँलाई चिन्छौँ हामी, तपाईँले यस्ता यस्ता कुराबाट अलिक सतर्क हुनुपर्छ भनेर भन्थेँ होइन। पछि अब बिचरा उहाँको बाध्यता थियो होला होइन, मैले भनेका कुरा उहाँले चाहिँ मनन गर्नुहुन्थ्यो, तर व्यवहारमा तिनीहरूलाई उतार्न उहाँलाई मलाई थाहा छ गाह्रो भइराखेका थियो। तसर्थ मैले आफूलाई बिस्तारै अलग गरेर निष्क्रिय गराउँदै गराउँदै लगेँ र मलाई चाहिँ यताबाट चाहिँ फेरि कङ्ग्रेसमा चाहिँ आइदिनुहोस् न आइदिनुहोस् न भन्ने कुराहरू आउन थाले। म पनि ल ठिकै छ भनेर सभापतिसँग पनि कुरा भयो, दिनकुमार उपाध्याय आदि इत्यादि हुनुहुन्थ्यो।
के छ डाक्टर साहब, यो फाइदा के छ यी दलहरूमा, फाइदा के छ डाक्टर साहब?
फाइदा बेफाइदा मैले केही पनि देखाएको छैन।
धेरै मान्छेले छ नि, मैले त्यो भन्न खोजेँ होइन, यो तछाड मछाड तरिकाले धेरै जो अहिले गइ पनि राखेका छन्, पैसामा बिकी पनि राखेका छन्, कसैले 2 करोड, कसैले 3 करोड, कसैले 5 करोड दियो भन्ने कुरा आइरहेका छन्। कसरी एनालाइसिस गर्नुहुन्छ यो कुरालाई?
होइन, त्यहाँ त के भइरहेछ, विकृति छ, पैसाको खेल पनि हुन्छ होला भट्टजी, त्यसै चाहिँ हुँदैन। तर मैले चाहिँ तपाईँलाई म भनिदिउँ, हेर्नुहोस्, म चाहिँ कृषि आयोजना सेवा केन्द्र एप्रोक्समा 2031 सालमा प्रतिस्पर्धाबाट अर्थविज्ञ इकोनोमिस्ट छानिएको मान्छे। त्यसपछि देश विदेशमा मैले अध्ययन गरेँ, विदेशमा पढेँ, तालिम प्राप्त गरेँ, विदेशमा नोकरी गएँ, विश्व ब्याङ्कको परामर्शदाती भएँ, इन्टरनेसनल जुट अर्गनाइजेसनमा मैले 4 वर्ष इन्टरनेसनल नोकरी गरेँ होइन। आएपछि म किसुनजी जस्ता व्यक्तिहरूबाट फेरि छानिएँ, त्यही एप्रोक्सको म डेपुटी एक्जिक्युटिभ डाइरेक्टर बनाएँ। कसै मलाई थाहा छैन, न्युज सुनेर थाहा हुन्थ्यो मलाई। त्यसको 6 महिनामा फेरि उहाँले चाहिँ मलाई कृषि ब्याङ्कको महाप्रबन्धक बनाइदिनु भयो, ल हेर्नुहोस् है। त्यसपछि शेरबहादुरजी प्रधानमन्त्री के अरे अर्थमन्त्री डाक्टर रामशरण महत हुनु बेला वाणिज्य ब्याङ्कको एक्जिक्युटिभ चेयरम्यान बनाउनु भयो होइन। पछि किसुनजी फेरि आएर 10 महिना प्रधानमन्त्री हुँदाखेरि फेरि मलाई गभर्नर बनाइदिनु भयो। अब हेर्नुहोस्, मलाई त हेर्नुहोस्, म अब अलिकति त के किसुनजी जस्ता व्यक्तिले मलाई के मेरो मुख हेरेर मन पराउनु भयो होला, के देख्नुभयो होला नि त होइन।
तपाईँको त देश भाग्य त खुल्यो है डाक्टर साहबको, फुरफुरो चाहिँ बलियै भन्नु पर्यो।
त्यसैले मलाई आज खुसी लाग्छ।
तर डाक्टर साहब भाग्यमानी
मैले कहीँ कसै तपाईँले भन्नुभयो नि यत्र लेनदेन करोडौँ भन्छ, मैले अहिलेसम्म कसैलाई 2 पैसा पनि नियुक्तिको लागि चाहिँ मैले खर्च गर्नु परेन। म त्यो पाप हो भनी ठान्छु। आज अब अझ पनि कसैले मलाई 50,000 रुपियाँ ल दिनु पर्यो यो, अनि तपाईँको यो चिठी आउँदैछ भन्यो भने म गर्दिनँ, म त्यो पाप भनी ठान्छु, म गर्दिनँ। हालाकि मलाई 2-4 लाख रुपियाँ खर्च गर्ने चाहिँ समस्या छैन, म त्यो करोडौँ रुपियाँ होइन, 2-4 लाख रुपियाँ चाहिँ खर्च गरेर केही गरौँ भने नगर्न सक्ने होइन होइन। बाबुबाजेको सम्पत्ति पनि छ, म आफै पनि तपाईँलाई भनिसकेँ, म देश विदेशमा पढ्न गएँ, के अरे 2-4 हजार डलर महिनाको तलब खाएर बस्ने भएँ, मलाई ठुलो कुरो होइन, तर म यसलाई पाप पनि ठान्छु।
तर तपाईँ भाग्यमानी त निकै भाग्यमानी हो नि होइन डाक्टर साहब?
हो, यो देश म भाग्यमानी हुँ, म धार्मिक प्रवृत्तिको मान्छे पनि हुँ, पशुपतिनाथको चाहिँ दर्शन गर्छु, यो देशलाई बचाइबक्सोस् प्रभु, तपाईँले नै बचाइदिनु भयो भन्छु, अनि मलाई पनि बचाइरहनु होला भन्छु।
आम राजनीतिज्ञ र अहिलेका राजनीतिज्ञहरूलाई जस्तो सभासद छन्, देशको निम्ति के गर्नुपर्छ सर्टकट रूपमा उहाँलाई 1 2 3 तरिकाले के भन्नु?
विकासका कुराहरू गर्नुभयो। अहिले चाहिँ यो चाहिँ बजेटमा चाहिँ रकम उहाँहरूले पहिलेको तुलनामा राम्रो पाउनु भएको छ होइन। कोही राम्रो कुरा होस्, कोही सिँचाइ पैनीको कुरो होस् होइन, एक बाली हुने ठाउँमा दुई बाली 50 बिघामा मात्र त्यो पुग्यो भने धेरै राम्रो हुन्छ। कहीँनिर के अरे एउटा सानो 10 लाख रुपियाँ 15 लाख खर्च गर्ने कलभर्ट बन्छ होइन, त्यो बनिदियो भने कलभर्टले चाहिँ कति सुविधा बनाउँछ, त्यहाँ आर्थिक गतिविधि सञ्चालन गर्नलाई सहयोग पुग्ने जान्छ। त्यस्ता कुरामा जानुहोस्। ठुलो एकचोटि धेरै गर्न सक्नु भएन भने पनि अहिले राम्रो देखिएको छ भट्टजी। जस्तो भारतले चाहिँ भन्ने मात्र होइन गरेर पनि देखाउँछ जस्तो एउटा चाहिँ भान दिइराखेको छ के मोदीजी आउनु भएपछि। अब हेर्नुहोस्, पञ्चेश्वरका कुरा अगाडि बढे, अब अम्लेखगञ्जसम्मको रक्सौल अखिल पेट्रोल पाइपलाइनको कुरा अगाडि बढे, पिटिए पावर ट्रेड एग्रिमेन्ट भयो, पावर डेभलपमेन्ट एग्रिमेन्ट भयो, यसले विश्वलाई एउटा चाहिँ नयाँ चाहिँ एउटा सन्देश दिइराखेको छ होइन। तपाईँको भारतले म बजार हुँ ल तपाईँको विद्युतको भनिदियो भने यहाँ पैसा आउँदैन। अब त्यसमा हाम्रो राष्ट्रहित विपरीत काम गर्नु भएन, तर पहिले हामीलाई ठग्यो यसले भनेर त्यत्तिकै भरमा हामी अलग भएर भारतसँग भाग्ने कुरो त भएन नि। अहिले मान्छे सबै सक्षम छन् यहाँनिर यति जस्तै हामीले पनि भन्यौँ पावर डेभलपमेन्ट एग्रिमेन्टमा पैसो चाहिँ भारतको मात्र आउने भनेर भारतले पनि सक्दैन नि यो ह्युज पावर सेक्टरलाई। पैसो त बहुपक्षीय तपाईँको दुई पक्षीय सारा चाहिँ ठाउँबाट आउनु पर्यो। तर राम्रो कुरा के भने तिमीहरू 10,000 20,000 50,000 मेगावाट तयार गरेर हामी किनिदिन्छौँ भने किन्ने क्षमता छ, उनीहरूलाई निड पनि छ। अहिलेकै आवश्यकतामा भारतले हरेक गाउँमा बिजुली पुर्याउने हो भने भट्टजी 1 लाख मेगावाट चाहिन्छ भारतलाई।
भनेपछि
2025सम्म उसलाई 8 लाख मेगावाट चाहिन्छ।
आउँदै गरेको जुन नेपालको बडा दसैँ छ, आम नेपालीलाई के भन्छ?
मलाई चाहिँ सबैले यो अब पानी झरी पनि बन्द होला होइन, यो पशुपतिनाथ भगवतीले कृपा गरे देश हो, उहाँहरू नभइदिए हामी कहाँ पुगिसकेका हुन्थ्यौँ होइन। दसैँ चाहिँ महँगी आदि इत्यादि भए पनि आफ्नो चाहिँ गच्छे अनुसार हाँसी खुसी नै सुख शान्तिसँग मनाउँ होइन। देश विदेशमा भएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो दसैँको चाहिँ हार्दिक शुभकामना।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई सम्झेर यसरी आइदिनु भयो, मलाई बोलाइदिनु भयो, यसको लागि भट्टजी र यहाँको कार्यक्रमका सबै सहभागी सहयोगीहरूलाई धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, हामी कुरा गर्दै थियौँ पूर्व गभर्नर डाक्टर तिलक रावलजीसँग। हस् त आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। दूरदर्शनको साथमा Asian pharmaceuticals private limited, Nepali बजारमा लोकप्रिय
Exide battery.
Sumire tour and travel.
Pre British army health centre Prali, Pasang Lhamu foundation, Dhumbarai, Kathmandu.
Prabhu money transfer, प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
सबै दुखाइको निदान
Himalayan Online Service, your gateway to the information superhighway.
अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।